1, 2, 3, 4, 5, 6, 7, 8. 1, 2, 3, 5, 6, 7, 8.
यहाँ गर्ने यसरी।
मलमल
मलमल साडी मल कान्छीको आजकल,
मलमल साडी मल कान्छीको आजकल।
हारे
हारे हारे।
मेरो त स्वर केटाको जस्तो हुन्छ।
नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई न्युज फिल्मीको यो नयाँ एपिसोडमा। म सृष्टि छु र यति बेला चाहिँ हामी म्युजिक भिडियो सुटिङमा आइपुगेका छौँ। पक्कै पनि मेरो ब्याकग्राउन्ड देखेर यहाँहरूले थाहा पाइसक्नु होला, एकदमै धमाकेदार ब्याकग्राउन्ड छ, एकदमै राम्रो ग्रान्ड बनाइएको छ यो सेटअप। र फिल्म आर्टिस्टलाई नै लिएर चाहिँ एकदमै चर्चित फिल्म आर्टिस्टलाई लिएर सिङ्गर युवराज चौलागाईले यो भिडियोको सुटिङ गर्दै हुनुहुन्छ र आफू पनि यसमा अभिनय गर्दै हुनुहुन्छ। र अहिले मसँग कुराकानी गर्नको लागि फ्रेममा हुनुहुन्छ सिङ्गर युवराज चौलागाई, त्यसै गरी एक्ट्रेस हुनुहुन्छ वर्षा राउत हुनुहुन्छ। स्वागत छ।
Thank you so much.
खै त यो त ट्रायङ्गल होइन र यो गीतको, अनि एकजना त मिसिङ हुनुहुन्छ नि त, एकजना लभर।
धेरै
वर्षाजीले
खै कता गयो?
पलजी हुनुहुन्छ, पलजी अलिक बिजी हुनुहुन्छ।
केमा मेकअपमा बिजी हुनुहुन्छ कि के हो? आइसक्नु भएको छ, पल शाह पनि हुनुहुन्छ एकजना अर्को।
नमस्ते नमस्ते।
कस्तो भइरहेछ त्यो म्युजिक भिडियो सुटिङ, थोरै भनिदिनु होला युवराजजीले।
एकदमै रमाइलो भइरहेछ। यो पहिलोचोटि चाहिँ मैले यो एउटा एकदमै राम्रो सेटमा चाहिँ हामीले अहिले सुटिङ गरिरहेका छौँ, एकदम खुसी लागेको छ। साथमा अब यस्तो अब म हुनहार कलाकारहरूसँग चाहिँ काम गर्ने एउटा मौका पाएको छु। पलजी अनि वर्षाजी, मेरो त अब म मुटु भन्छु, हामी मुटु मुटु एउटा ग्याङ छ, मुटु ग्याङ भन्ने। त्यो चाहिँ अहिले नखोलौँ, अहिले पछि खोलौँला।
मुटु त
मुटु ग्याङ, हाम्रो एउटा चाहिँ ग्याङको नाम चाहिँ मुटु ग्याङ हो होइन, अनि त्यो चाहिँ पछि भनौँला। तर एकदमै रमाइलो लागिरहेको छ। यो एउटा चाहिँ नयाँ एउटा चाहिँ सेटमा चाहिँ हामीले चाहिँ भिडियो गरेको छ। अब बाँकी कुरा त दर्शकको माया बाँकी छ, एकदमै दर्शकले सधैँ माया गर्नुभएको छ, बाँकी नै छ हेर्नको लागि।
यो गीतको थोरै फर्स्ट लाइन के हो, यो गीतको थोरै शीर्ष लाइन गाइदिनु न थोरै।
1 2 3 4। मलमल साडी मल कान्छीको आजकल,
मलमल साडी मल कान्छीको आजकल, लगन जुरेछ कि वैशाखैमा।
त्यही हो।
ल कटिङ।
कस्तो अनि बाँकी अब दर्शकहरूले सुन्नुहुन्छ गीत।
यस यस।
ओके, सो पलजीसँग काम गर्दा वर्षाजीलाई कस्तो अनुभव भइरहेछ, कतिको रमाइलो हुनुहुन्छ उहाँ एज अ पर्सन?
मेरो फर्स्ट टाइम होइन, पलसँग धेरै नै काम गरिसकेको छु होइन, हाम्रो फर्स्ट फिल्म पनि हाम्रो सँगै थियो। एकदमै खुसी लागिरहेको छ पलसँग फेरि कति दिनपछि काम गर्न पाइरहेको छु होइन। I feel so happy and I wish him all the best. उसको फिल्मको लागि अब रिलिज हुँदैछ कहिले, फागुन 23 गते। यस।
र गीत पनि अहिले ट्रेन्डिङको एकदम शीर्ष स्थानमा छ होइन, त्यसको लागि पनि यहाँलाई धेरै धेरै बधाई। हजुरलाई कस्तो लाग्यो त्यो गीत?
एकदमै राम्रो लाग्यो मलाई, अहिले त हिट छ त्यो गीत होइन, मलाई पनि एकदमै राम्रो लाग्यो। अल the best, मेरो मुटुको अल the best होइन।
गाइरहेको हुनुहुन्छ क्या त्यो गीत
अनि अब उहाँहरूसँग काम गर्ने मौका पाएँ होइन। अब पलजीसँग चाहिँ जुन तिम्रो माया पाउनलाई भन्ने गीत चाहिँ अलरेडी हिट भएको छ। अब अहिले दोस्रो गानामा चाहिँ हामी मलमल साडीमा चाहिँ छौँ एकैसाथ। अब वर्षाजीसँग चाहिँ अब पहिलो सहकार्य हो होइन, तर पनि एकदम चिनजान चाहिँ धेरै अगाडि भएको हो, तर आज चाहिँ काम फर्स्ट काम हो, एकदम खुसी लागेको छ।
धेरै अगाडि भएको
यो दुईजनाको जोडी एकदम।
हुन्छ नि, अघि वर्षाजीले कुरा सुनाउँदै हुन्थ्यो होइन, हारे भनेर उहाँले एकदम अवार्ड उठाएर चाहिँ हारे हारे भन्नुहुन्छ अरे, त थोरै भनिदिनु न।
होइन, उहाँ चाहिँ प्रायः जसो उहाँको चाहिँ एउटा गीत एकदमै दर्शकहरूले मन पराउनु भएको थियो, हारे भन्ने गीत होइन। अनि प्रायः अवार्ड लिँदाखेरि चाहिँ अनि सधैँ यही गीत गाउनुहुन्छ कि उहाँले, यति हारे मलाई।
जितेर पनि हुन्छ नि, हारेर पनि जितिरहने सिङ्गर चाहिँ उहाँ नै होला सायद।
अब यो दर्शकहरूको माया,
जित पनि
जितेर पनि हार्ने गायक हो।
जितेर पनि हारे भन्ने गायक।
एकचोटि हारे हारे
म
अब जम्मैले
हारे
हारे हारे।
स्वर केटाको जस्तो हुन्छ क्या।
ओके, यो कुराकानी हामी फेरि कन्टिन्यू गर्नेछौँ, यहाँहरूलाई धेरै डिस्टर्ब पनि गर्न चाहिनँ अहिले। Okay, best wishes यो गीतको लागि।
Thank you, thank you, thank you, thank you.
Thank you so much. 1 2 3 go. 1 2 3 4 5 6 7 8।
त्यहाँ पनि बजाइरहेको। यो समूह कसरी यार, मैले बिर्सिसकेँ।
ल सिङ गर्न आउँदैन यार।
यसरी हो यार, मसँग सिक न, सारङ्गी पक्र्न मसँग सिक यसरी।
हो
चिया पकड पहिला, यहाँ पकड्ने, यहाँ गर्ने, यसरी।
त्यो त भएन, पक्का हो त्यो। यहाँ हो, यहाँ यहाँ हो, ठ्याक्कै यहाँ।
यसरी हो। ए ओके,
यो मलाई चाहिँ किन थाहा छ, मलाई चाहिँ के भन्छ भने यसलाई पनि नआएको भन्ने हुन्छ क्या फेरि।
पल पनि होइन,
र यसै क्रममा चाहिँ ब्रेकमा हुनुहुन्छ उहाँहरू र चिया खाँदै हुनुहुन्छ। र कस्तो भइरहेछ सुटिङ? एकदमै खतरा एनर्जेटिक डान्स दिइराख्नु भएको थियो।
रमाइलो भइरहेछ माहौल हेर्नु होइन, एकदमै सबैजना रमाइलो गरेर काम गर्दै हुनुहुन्छ, त्यही भएर अलिकति ढिलो भइरहेछ सुट, धेरै रमाइलो भएर के
युवराजीले पनि डान्स गर्ने कोसिस त गर्दै हुनुहुन्छ होइन, के भन्नुहुन्छ यो कोसिसलाई?
कोसिस गरिराख्नुपर्छ मान्छे भएपछि होइन, जारी होस् र छिटै उहाँको राम्रो डान्स पनि हेर्न पाइयोस् हामीले चट्ट लाएर होइन।
कोसिस जारी होस् टाइपको। त्यो भने चाहिँ किनभने नि अहिले नै हल्का टच हल्का हानिसकेपछि अझै राम्रो गरोस् भन्ने टाइपको
आफै
म बुझिहाल्छु क्या।
यो डान्समा चाहिँ हार्नु भएन दाइ,
होइन, डान्समा चाहिँ के हो भने मेरो चाहिँ अब फुल्ली मेरो सिङ्गिङ नै हो मेन त, तर यो समयअनुसार यो अहिलेको माग पनि भनौँ र अलिकति पर्फर्मेन्समा नि केही ध्यान दिनुपर्छ भन्ने हिसाबले चाहिँ मैले अहिले यो डान्सिङमा पनि अलिक जोड दिइरहेको हो होइन।
डान्स पनि गर्नु पर्यो नि त।
अब डान्स पनि गर्नु पऱ्यो नि त, अलराउन्डर पनि हुनु पऱ्यो, तर सुहाउने टाइपको हुनु पऱ्यो।
अलराउन्डर हुनु पर्यो
जस्तो उसले अघि भन्यो नि, सबै कुराहरू हेरेर अलिकति राम्रोसँग गर्नुपर्छ भन्ने कुराहरू। मलाई त एकदमै रमाइलो लागिरहेछ। अहिले अब वर्षाजीसँग चाहिँ पहिलो काम गर्न मौका पाएँ होइन।
वर्षाजी वाउ,
कति रेस्पेक्ट,
होइन, रेस्पेक्ट चाहिँ गर्नुपर्छ, किनभने यो हाम्रो संस्कार हो। अहिलेदेखि नै हामीले चाहिँ सिक्नुपर्छ, जान्नुपर्छ, फलो गर्नुपर्छ होइन। अब पहिल्यैदेखि चिनजान हो हाम्रो चाहिँ होइन, तर पनि काम जुरेको थिएन। तर यसपालि हामीले काम गर्ने एकअर्कामा अवसर पायौँ, एकदमै खुसी लागेको छ। अब अहिलेको ब्युटिफुल हिरोइन होइन, अहिलेको एकदम हट भन्छ नि त्यस्तो मलाई एकदमै मनपर्ने
त्यही धेरै हट भएर जाड महिनामा पनि जाड भएको छ नि तपाईँलाई है,
होइन। मलाई मेन चाहिँ मलाई एकदमै मनपर्छ अब होइन, म फ्यान पनि हुँ होइन। अब त्यसले गर्दाखेरि एकदम रमाइलो आइरहेछ एकदम। त्यो हुन्छ नि एउटा चाहिँ अलि छुट्टै प्रकारको सेटमा हामीले म्युजिक भिडियो गरिरहेको, ग्रान्ड छ होइन।
एकदमै ग्रान्ड छ।
अब यो त अझै दर्शकहरूको माया पाएपछि
झन् अझ ग्रान्ड हुन्छ।
झन् अझ ग्रान्ड हुन्छ, त्यही नै हो।
वर्षाजीले किन दुश्मनी निकाल्नुभयो ग्लास?
आमा होइन, यो सक्यो यो चिया, चिया नै सक्यो।
चियाको काचुकुचुक पारेर
क्वेसन गर्न चाहेँ मैले होइन, जस्तै वर्षाजी र पलजीले त धेरै सँगै काम पनि गरिसक्नु भएको छ होइन, हजुर यो दुईजना केमिस्ट्रीमा भिलेन भएर आउनुभएको हो यो गीतमा?
होइन, भिलेन चाहिँ होइन यो खास। अब यो क्यारेक्टरमा त किन आइस टाइपको चाहिँ हुन सक्ला, तर यो चाहिँ फुल्ली रोमान्टिक, एकदमै नाच्न रमाइलो टाइपको होइन।
रमाइलो।
यो चाहिँ यसमा चाहिँ स्पेसल बिहाको बेलामा स्पेसल यो गीत नाच्न मजा आउँछ, इन्टरटेनमेन्ट एकदमै गर्न सक्छौँ।
अब पुसमा हुँदैन, माघ फागुनमा चाहिँ अब दर्शकहरूले एकदमै
अब माघ फागुन वैशाख
एकदमै डान्सवाला गीत छ होइन, वर्षाजीले उहाँलाई एउटा स्टेप सिकाइदिनु न, उहाँले कतिको फलो गर्नुहुने रहेछ।
यस्तो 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 बेला मलमल म गीत गाउँछु ल।
मलाई मारे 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 मारे
5 6 7 गो। मलमल साडी मल कान्छीको आजकल। ल
यो अलिअलि अब
कोसिस।
कोसिस।
हजुर, र यो साडीको पनि कुरा गर्न चाहन्छु म होइन, एकदमै राम्रो सुट गरेको छ पिङ्क कलरले होइन, यो साडी कस्तो के हो? यो मलमलकै साडी हो त?
यो मलमलको साडी नै होला होइन, यहाँ तल चाहिँ अलिक मलमल छ। हाम्रो चाहिँ यो विजय गौतमजीले बनाइदिनु भएको हो, डिजाइनर विजय गौतम, उहाँको साथी मेरो पनि वान अफ my friend.
डिजाइनर विजय गौतम हुनुहुन्छ, उहाँ चाहिँ मेरो एकदमै आत्मीय मित्र हुनुहुन्छ र उहाँको एउटा चाहिँ कस्टम हामीले युज गरिरहेछौँ। अब त्यही नै हो।
उहाँको साडीहरू पनि एकदमै राम्रो साडीहरू छ जुन स्टोरमा उहाँले राख्नु भएको छ। मैले पनि दुई तिनवटा चाहिँ युज गरेको छु र I really like the fabric, उहाँले युज गर्ने फेब्रिकहरू चाहिँ एकदमै राम्रो छ क्या।
हो, मलाई पनि राम्रो लाग्छ एकदमै।
र पलजी त अहिले भ्याइ नभ्याइ सेल्फी पुरा लिइराख्नु भएको छ होइन, उहाँलाई हामी डिस्टर्ब पनि गर्न चाहेनौँ। र वर्षाजीलाई सोध्छु म होइन, पलजीसँगै काम स्टार्ट गर्नुभएको थियो इन्डस्ट्रीमा आउँदाखेरि होइन, जस्तै उहाँलाई अहिले डिफ्रेन्स के पाउनुभयो यहाँसम्म आउँदा उहाँको सँगै जर्नीमा होइन, अहिले पलजीमा के कस्तो डिफ्रेन्सहरू पाउनुभयो यहाँले पहिलाको भन्दा?
डेफिनेटली अब एक्टिङमा त उसले धेरै नै राम्रो गर्न थालिरहेछ होइन। पहिलाको कम्पेयरमा भन्नुपर्दाखेरि चाहिँ मैले जज गरेको होइन होइन, तर पहिला हामीले स्टार्ट गर्दाखेरि र अहिलेसम्म आइसक्दाखेरि चाहिँ एकदमै धेरै निखार आइसकेको छ होइन काममा उसको। र पहिला अलि धेरै जिस्किन्थ्यो भने अहिले काममा अलि धेरै नै फोकस हुन थालेको छ, सिरियस छ होइन। पहिला अब हामी सबैजना अब त्यस्तो त हो नि है, नयाँ नयाँ सिक्दाखेरि के हो के हो जस्तो लाग्ने होइन, तर अहिले आइसक्दाखेरि चाहिँ एकदमै सिरियस छ र हरेक सिन बाई सिन उसलाई चाहिँ एकचोटि मात्रै एक्सप्लेन गरेपछि पुग्छ क्या। हुन त त्यो पहिला पनि उसलाई एकचोटि मात्रै एक्सप्लेन गरेपछि पुग्थ्यो होइन, अहिले पनि त्यो चाहिँ मेन्टेन भइरहेछ। अनि प्लस उसको जली नेचर चाहिँ कहिले पनि चेन्ज भएन क्या त्यो चाहिँ।
युवराजीलाई सोध्छु म होइन, दुईजना सँगसँगै काम गर्नुभएको छ होइन, दुईजनामा एकदमै रमाइलो नेचरको चाहिँ को हुनुहुन्छ?
खास पल पनि अब मेरो एकदम आत्मीय मित्र हो होइन, उहाँ पनि एकदमै रमाइलो र फ्यान्टास्टिक मान्छे हो। र अब वर्षाजीको कुरै नगरौँ, एकैछिनमा पुरै एकदम पुरै हँसी मजाक हुन्छ, एकछिन चाहिँ फेरि टक्क काममा एकदम काममा स्ट्यान्ड बाई टक्क गइहाल्छ। त्यो चाहिँ किनभने त्यो दुईवटा चिज चाहिँ राम्रो लाग्यो मलाई, किनभने काममा पनि ऊ डेभोटेड भएर लागिरहेछ भने रमाइलोमा पनि ऊ त्यत्तिकै भिजिरहेछ। त्यो कुरामा चाहिँ मलाई एकदम राम्रो लाग्छ।
ल म तपाईँलाई अहिले चिया खुवाउँछु ल।
ओके, धेरै समय लिन चाहेन, अन्त्यमा सोध्छु वर्षाजीको यो पछाडिको प्रोजेक्टहरू के छ?
यो पछाडि एउटा फिल्म छ जुन चाहिँ मैले अहिले भन्न मिल्दैन र एकदमै हतार भइसक्यो है, अब चाहिँ लाग्नु।
Thank you so much, thank you so much.
Thank you, thank you, thank you.
ल ल ल।
पलजी एकदम कराउँदै हुनुहुन्छ।